म छुट्थेँ होला। मलाई सरकारले त्यतिखेर भनेको पनि थियो, तिमी सानै छौ, सरकारले अब त्यतिखेरको आर्मीले भनौँ न, सेनाले मलाई त्यतिखेर तिमी सानै छौ, बच्चा छौ, तिमी आत्मसमर्पण गर्यो भने तिमीलाई हामी पुनर्स्थापना केन्द्रमा राख्छौँ, त्यहाँ तिमी पढ्न सक्छौ, पछि सरकारी जागिर खान सक्छौ भनेको थियो मलाई इलाम हुँदाखेरि, इलाम जेलमा हुँदाखेरि। म अब सच्चा पार्टीको कार्यकर्ता भएँ है, अब त्यो इमान्दार।
हजुर, इमान्दार।
अब चिनिया कम्युनिस्ट कथाहरू पढेको त्यतिखेर मैले है, चम्किलो रातो तारा यस्ता यस्ता किताबहरू पढेका थिएँ। त्यहाँभित्रको एउटा पात्र चाहिँ म आफूलाई सम्झिन्थेँ क्या।
त्यो त एकदमै एउटा कुनै पनि पार्टीले होस् अथवा कुनै पनि काम गर्ने समूहले यत्तिको निष्ठावान एउटा सदस्य पाउनु बहुत भाग्यमानी हो, तर त्यसलाई मूल्याङ्कन चाहिँ गरिएन पछि भन्ने कुरामा चाहिँ मलाई नरमाइलो लाग्यो कि।
त्यो मूल्याङ्कन, त्यो संरक्षण होइन, त्यो नभएकै कारणले त अब अहिले माओवादी पार्टी त अब औँलामा खोज्दै खोज्नुपर्ने भइरहेछ नि त।
हजुर। हजुर, हजुर।